नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले नयाँ थप प्रश्नहरू चाहिँ गर्नेछौँ। तपाईलाई स्वागत छ वन रक्षक तयारी युट्युब च्यानलमा। त्यसैगरी हिजो हामीले गरेका थियौँ प्रश्न नम्बर 40 भने आज 40 देखि चाहिँ माथि गर्नेछौँ। कतिपय साथीहरूले सोध्नु भएको छ, सर कहिले वन रक्षकको विज्ञापन हुन्छ भनिएको छ। सायद अब चुनावपछि नै हुन्छ होला वन रक्षकको हाम्रो भ्याकेन्सी एनाउन्समेन्ट। त्यसका लागि चाहिँ अब पहिलादेखि नै तयारी गर्नुपर्ने हुन्छ, एकैचोटि फर्म खुल्न साथ दिन सकिँदैन, त्यसैले पढ्न जरुरी छ। त्यसै कारणले ढिला नगरी हामी प्रश्नतर्फ लाग्नेछौँ र वन रक्षकको भ्याकेन्सी एनाउन्समेन्ट भयो भने हामी तपाईँलाई पक्कै पनि खबर गर्नेछौँ। त्यसै गरी प्रश्न नम्बर 41मा जाउँ। दिएको मध्ये कुन ठुलो बिरालोको प्रजाति हो भनिएको छ। ठुलो बिरालोको प्रजाति कुन हो भनिएको छ। यसमा एमा रहेको छ बाघ, बीमा चितुवा, सीमा हिउँ चितुवा, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ ठुलो बिरालो प्रजाति भनेका बाघ पनि हो, चितुवा पनि हो, हिउँ चितुवा पनि हो। यसको सही उत्तर रहेको छ डी। हाम्रो के हो त? माथिका सबै हो। प्रश्न नम्बर 41 को डी राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 42मा जाउँ। गैंडा गणना 2077 सन् 2021 अनुसार नेपालमा गैंडाको सङ्ख्या कति रहेको छ भनिएको छ। एमा रहेको छ 752, बीमा रहेको छ 355, सीमा रहेको छ 498, डीमा रहेको छ 403वटा भनिएको छ। हाम्रो गैंडा चाहिँ कतिवटा थिए त? 752वटा थिए भने बाघ चाहिँ हाम्रो कति थिए त? कति छन् त अहिले हाल? 355वटा भएका छन्। अब नयाँ तथ्याङ्कले चाहिँ अब त्यो त्यसपछि सार्वजनिक भएपछि तपाईँलाई खबर गर्नेछौँ। त्यसै गरी अर्ना चाहिँ हाम्रो कति रहेका छन् त? अर्ना 498 अर्ना रहेका छन्। यसको सही उत्तर रहेको छ ए। हाम्रो कति रहेका छन् त? गैंडा गणना 2077 को अनुसार 752वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। सुन्दर निरसहेद र आकर्षण जनावर भनेर कुन जनावरलाई चिनिन्छ भनिएको छ। एमा हात्ती, बीमा बाघ, सीमा गैंडा, डीमा कस्तुरी भनेको सुन्दर निरसदेहेद आकर्षण जनावर भनेर चाहिँ हामी बाघलाई चिन्दछौँ। यसको सही उत्तर रहेको छ बी राइट एन्सर। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। दिएको मध्ये कुन कस्तुरी मृगको प्रजाति हो भनिएको छ। एमा सुनकण्ठे, बीमा सेतोकण्ठे, सीमा कालो कस्तुरी, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ कस्तुरीका प्रजाति चाहिँ माथिका सबै नै हुन्। हाम्रो के त? माथिका सबै। यदि कहिलेकाहीँ कस्तुरी मृगका प्रजाति कति रहेका छन् भन्न सक्छ। हाम्रो यो तीनवटा चाहिँ हाम्रा के हुन् त? कस्तुरी मृगका प्रजाति। मृग प्रजाति के त? कस्तुरी। कस्तुरी मृग प्रजाति चाहिँ सुनकण्ठे, सेतोकण्ठे र कालोकण्ठे गरेर तीन प्रजातिका रहेका छन्। यसको सही उत्तर रहेको छ डी माथिका सबै। त्यसै गरी प्रश्नतर्फ अर्को जाउँ। नेपालमा अर्ना संरक्षण कार्ययोजना कुन अवधिका लागि स्वीकृत भएको छ भनिएको छ। एमा सन् 1918 देखि 2022 सम्म भनिएको छ, बीमा सन् 2019 देखि 2023 सम्म, सन् सीमा रहेको छ सन् 2020 देखि 2024 सम्म रहेको छ भने चाहिँ डीमा सन् 2022 देखि 2026 सम्म रहेको छ भने यसको सही उत्तर रहेको छ सी। हाम्रो के त? 2020 देखि 2024 सम्म चाहिँ हाम्रो के त? अर्ना संरक्षण कार्ययोजना र अवधिका लागि स्वीकृत भएको हो। यसको सही उत्तर रहेको छ हाम्रो सी। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ भनेको छ। बाँके राष्ट्रिय निकुञ्ज भन्न साथ हामीले बाघका लागि संरक्षणका लागि स्थापना गरिएको के हो त? रानी हो। बाघका लागि चाहिँ स्थापना गरेको रानी हो। यसलाई प्रकृतिको उपहार पनि भन्ने गर्दछौँ। त्यसै गरी एमा रहेको छ 340 वर्ग किलोमिटर, बीमा 343 वर्ग किलोमिटर रहेको छ भने सीमा रहेको छ 345 वर्ग किलोमिटर रहेको छ भने डीमा 346 वर्ग किलोमिटर रहेको छ। यसको सही उत्तर रहेको छ 343 हाम्रो के त वर्ग किलोमिटर बाँके राष्ट्रिय निकुञ्ज मध्यावधि क्षेत्रको चाहिँ वर्ग किलोमिटर रहेको छ। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। हिउँ चितुवाको वैज्ञानिक नाम के हो भनेको छ। एमा रहेको छ बुबल्स अर्नी, बीमा ओभिस वुमन, सीमा क्यानिस लुप, डीमा रहेको छ प्यान्थ्रिया उनिसा भनेको छ। हाम्रो हिउँ चितुवाको वैज्ञानिक नाम के हो त? प्यान्थ्रिया उनिसा चाहिँ हाम्रो हिउँ चितुवाको नाम हो। बुबल्स अर्नी अर्नाको रहेछ भन्ने बुझ्ने। त्यसै गरी अर्को प्रश्नतिर जाउँ। विश्वमा सबैभन्दा बढी हिउँ चितुवा पाइने देश कुन हो भनेको छ। सबैभन्दा बढी हिउँ चितुवा पाइने देश कुन हो भनेको छ। एमा रुस, बीमा जापान, सीमा चीन, डीमा उत्तर कोरिया भनेको छ। हाम्रो विश्वमा सबैभन्दा हिउँ चितुवा पाइने देश भनेको कुन हो त? चितवन हो। ए चितवन भनेपछि चीन हो। विश्वमा सबैभन्दा हिउँ चितुवा पाइने देश चीन हो। सही उत्तर रहेको छ सी। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। विश्वमा कति प्रजातिको सालक पाइन्छ भनिएको छ। एमा रहेको छ 2 प्रजाति, बीमा 4 प्रजाति, सीमा 6 प्रजाति, डीमा 8 प्रजाति भनिएको छ। विश्वमा चाहिँ कति पाइन्छ त? 8 प्रजातिको पाइन्छ। नेपालमा चाहिँ 2 प्रजातिको पाइन्छ भनेपछि एसियामा 4 प्रजातिको चाहिँ पाइन्छ भने विश्वमा चाहिँ 8 प्रजातिको पाइन्छ, जुन हाम्रो प्रश्नमा सोधिएको छ। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। दिएका मध्ये सालक कस्तो जनावर हो भनिएको छ। एमा हिँड्ने चाल भएको, बीमा दाँत नभएको, सीमा रातिमा आहारा खोज्ने राति भनेको छ, डीमा माथिका सबै भनेको छ। सालक हाम्रो के हो त? हिँड्ने पनि हो, दाँत नभएको पनि हो, आफूभन्दा चाहिँ लामो जिब्रो भएको के हो त? जनावर पनि हो। रातिमा आहारा खोज्न चाहिँ सक्रिय जनावर पनि हो। यसको के हो त? माथिका सबै नै हुन्छ। तपाईँलाई भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त धन्यवाद। फेरि अन्य प्रश्नहरू चाहिँ थप लिएर आउनेछौँ भोलि नै, भोलि भेट्नेछौँ। हस्त धन्यवाद।